नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सेतो मटरको मिठो छोलाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ सुक्खा रोटीसँग सर्भ गरेको छु। सुक्खा रोटी बनाएको हजुरहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब बनाउनुको लागि चाहिँ सुरुमा चाहिँ सेतो मटर चाहिन्छ। मैले सेतो मटर चाहिँ रातभरि भिजाएर लिएको छु, एक बटुको भिजाएको। हजुरहरूले आफ्नो आवश्यकता अनुसार भिजाउन सक्नुहुन्छ। आलु लिएको छु दुईटा तासीवरी, अनि टमाटर लिएको छु मसिनो काटेको पाकेको टमाटर। अब चाहिँ कुकर बसाइसकेँ ग्यास बालेर। अब त्यहाँ चाहिँ मटर राख्नुपर्छ हामीले, भिजाएको मटर। त्यस पछाडि आलु पनि दुईटा आलु उसिन्नुपर्छ। अब हामीले मटर र आलुलाई अब पानी राख्नुपर्छ। बेसार थोरै, नुन पनि थोरै राखेर उसिन्नुपर्छ। पानी चाहिँ हामीले मटर छोप्ने गरी नै राख्नुपर्छ। दुईटा तेजपत्ता। अब चाहिँ हामीले कुकरको बिर्को लगाएर सिटी लगाउनुपर्छ। हामीले सिटी चाहिँ दुई सिटी लागेपछि मिडियम पारेर हामीले 10 मिनट जति पकाउनुपर्छ। त्यस पछाडि चाहिँ हामीले हावा सकिएपछि खोल्नुपर्छ। अब कुनै मटर छिटो पाक्छ, कुनै ढिलो पाक्छ। हेर्नुहोस् त, मेरो त पाकिसकेछ। पाकेको छैन भने चाहिँ फेरि पकाउँदा नि हुन्छ। अब तेल लगाउनुपर्छ। तेल चाहिँ मैले 3-4 चम्चा लगाएको छु। जिरा दाना आधी चम्चा, सुकमेल 4वटा, ल्वाङ 4वटा, दुईटा दालचिनीको कुड्का, मसिनो काटेको प्याज एउटा। अब हामीले मजाले फ्राई गर्नुपर्छ प्याजलाई। प्याज पनि कलर चेन्ज भइसक्यो। अब चाहिँ अदुवा लसुनको पेस्ट ठुलो चम्चाले 1 चम्चा, जिरा धनियाँको धुलो सानो चम्चाले 2 चम्चा, बेसार थोरै अघि पनि लगाएको छु उसिन्दा। अब हामीले चाहिँ ग्यासलाई मिडियम पारेर फ्राई गर्नुपर्छ मसलालाई। यसरी फ्राई गरेर पकाएको मटरको छोला असाध्यै मिठो हुन्छ। मसला पनि फ्राई हुन लागिसक्यो। अब चाहिँ टमाटर, काटेको टमाटर, मसिनो काटेको टमाटर 5वटा, नुन स्वाद अनुसार, नुन मैले अघि मटरमा पनि लगाएको छु उसिन्दा। अब टमाटरलाई पनि हामीले मजाले चलाउँदै पकाउनुपर्छ। अब छोपेर पकाउनुपर्छ 2-3 मिनट टमाटरलाई। अब टमाटरलाई चाहिँ हामीले चलाएर कुच्याउनुपर्छ सबै। पानी थोरै लाएर फेरि म चलाउँदैछु। छोपेर फेरि हामीले 1-2 मिनट पकाउनुपर्छ। मजाले टमाटर पाकिसकेको छ। अब अघि उसिनेको सेतो मटर राख्नुपर्छ। आलु पनि राख्नुपर्छ। मैले आलु काटेर राखेको हो। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि राख्न सक्नुहुन्छ, नभए हामीले भरे छोला खाँदाखेरि त्यहाँ मसिनो काटेर हरियो खोर्सानी राखेर खाँदा पनि हुन्छ। मजाले हामीले चलाउनुपर्छ फेरि। अब छोपेर हामीले फेरि पकाउनुपर्छ 1-2 मिनट। मजाले चलाउनुपर्छ फेरि।
अब चाहिँ पानी राख्नुपर्छ। हामीले अब कतिको रस खाने, बाक्लो पातलो त्यही अनुसार राख्नुहोला। गरम मसला आधी चम्चा गरम मसला राखेर नि मजाले चलाउनुपर्छ। गरम मसला पनि राख्दाखेरि असाध्यै मिठो टेस्ट आउँछ छोलाको। यसरी बनाएको छोला चाहिँ असाध्यै मिठो हुन्छ। अब छोपेर हामीले फेरि पकाउनुपर्छ एकछिन। ल हेर्नुहोस् त, तेल माथिबाट सबै आइसकेको छ। मसिनो काटेको धनियाँ पत्ता छर्नुपर्छ मजाले, त्यसलाई चलाउनुपर्छ। अब मैले ग्यास बन्द गरिसकेको छु। यी हेर्नुहोस् त, कस्तो मजाको भएको छ पाकेर मटर पनि। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ हामीले खाना, रोटी, पुरी जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ। मिठो भएको थियो। अनि प्याजहरू कागतीहरू लाएर खाँदा पनि मिठो हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।